हेलो साथीहरू, नमस्ते। यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि आज विशेष साउन 15 खिर खाने भन्ने चलन छ। अनि आज चाहिँ मैले पनि खिर खाउँ न त भनेर खिर बनाउन लाग्दैछु। खिरको लागि चाहिँ मैले यहाँ 1.5 लिटर दुध लिएको छु। दुध चाहिँ मैले बिहान नै लिएर राखेको थिएँ कि, किनकि साँझ चाहिँ दुध पाउँदैन, खसाखस हुन्छ होइन, दुध पाउन गाह्रो हुन्छ। आज खिर खाने दिन भएको भएर त्यही भएर मैले बिहानै चाहिँ लिएर अनि यसलाई उमालेर राखिदिएको थिएँ। अनि यो दुध उम्ले पछि बल्ल मैले चामल यसमा राखिदिने छु। चामल चाहिँ मैले दिउँसो नै भिजाएर राखिदिएको थिएँ। अनि यो खिरमा राख्नको लागि चाहिँ मैले यहाँ के भन्छ ल्वाङ र सुकमेललाई चाहिँ कुटेर धुलो बनाएर राखिदिने छु। यो ल्वाङ सुकमेल राखेको खिरमा राखेको यस्तो राम्रो हुन्छ है, मिठो हुन्छ कि, बास्ना यस्तो मिठो हुन्छ है। अनि त्यसपछि मैले यहाँ दुध उम्लिसकेपछि चामल राखिदिएको छु। चामल चाहिँ मैले नर्मल लिएको छु, हामीले घरै भात खाने होइन, त्यस्तो त्यो बासमती सासमती यताउति मैले लिएन, किनकि मैले खिर चाहिँ एकदम सिम्पल तरिकाबाट बनाउँदैछु, त्यस्तो केही उस गरेर बनाउँदैन। अनि मैले चाहिँ अघि कुटेर राखेको ल्वाङ र सुकमेलको धुलो पनि राखिदिएको छु। अनि यसलाई चाहिँ मजाले सानो आगोमा एकदम चलाउँदै पकाउँदै गर्नुपर्छ क्या, त्यसरी पकायो भने खिर पनि राम्रो हुन्छ। अनि मेरो यो खिर चाहिँ अलिकति बाक्लो बाक्लो हुन थालेपछि मैले यसमा चिनी राखिदिएको छु। चिनी चाहिँ मैले एकदम कम राखेको छु, गुलियो धेरै खान सकिन्न, त्यही भएर एकदम कम राखिदिएको छु। त्यसपछि यहाँ ड्राई फ्रुट राखेको छु। ड्राई फ्रुटमा चाहिँ मैले काजु र बदाम मात्रै राखेको छु। मलाई त्यो धेरै ड्राई फ्रुटहरू राखेको चाहिँ मन पर्दैन, अलिअलि मात्रै हालिदिएको छु। अनि यो मेरो पाक्न पनि लागिसकेको छ। अब म यसलाई सानो आगो बनाएर चाहिँ छोपेर एकछिन पकाउँछु। केटाकेटी पनि आइसकेको छ एउटा कामबाट, एउटा ट्युसनबाट। यो तयार भयो नि भयो।
अनि भनेको यहाँ एउटाले फेरि कपडा धुन लागेको छ। कतिवटा कपडा हो? एउटा। ल ल छिटो धो, अनि त्यसपछि खाने होला। रात परिसक्यो। कति बज्यो? 8 भइसक्यो रहेछ, अब खानुपर्छ। हाल्दैछु। दामी भएछ त।
यता देखाउनु न,
खिर यसमा चाहिँ मैले यो ड्राई फ्रुट्सहरू राखिदिन्छु सबैमा। खिर आयो खिर,
बा।
खिर आयो खिर। नानी आएन?
आएको छैन, अहिले आउँछ।
ल साथीहरू, अब चाहिँ हामीले खाना खान लाको, यता टिभी हेर्दै खाँदै। अन्त कस्तो भएको छ? मिठो भएको छ? मैले धेरै गुलियो हालेको छैन के, धेरै गुलियो खान सकिन्न नि त, त्यही भएर। अनि अब मैले पनि मिठो भएको छैन? ठिक्क गुलियो पनि, धेरै गुलियो पनि छैन, धेरै गुलियो फेरि खान सक्दिनँ।